दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। अर्थ मन्त्रालयको स्पष्टीकरण, सबै मूल्यका विद्युतीय सवारी साधनमा लगाइनेछ कर। काबा महिला भलिबलमा नेपाल पदविहीन, नयाँ खेलाडीलाई एक्सपोज मात्र। क्यासिनो रोयल्टी 2 वर्षसम्म वृद्धि गरिने, करमा के के भयो त हेरफेर। कम्युनिस्टहरूसँगको काँध मिलाउँदा मिलाउँदै आफ्नो चाल बिर्सिएछौ, काङ्ग्रेस नेता आङदेवे। एमाले केन्द्रीय सदस्यहरूको कार्यविभाजन, डाक्टर धवन शमशेर राणाको समूह राप्रपाबाट बाहिरिने, सामूहिक राजनीतिक ड्राफ्ट तयार। 21 खर्ब 24 अर्ब 34 करोडको बजेट करार पत्रमा कार्यान्वयन, अब यो कति होला त सहज। गणतन्त्र दिवसमा राष्ट्रपतिको कडा भाषण, बालेन्द्र दर्शक तर शक्तिको ठूलो प्रयोग गरेको रोचक दृश्य देखियो। बजेटबारे निजी क्षेत्रले के भन्यो, सरकार महत्वाकांक्षी बनेको दावी। 3 नेताको घर खनतलासी हुने पक्राउ, हामीसँग मात्र किन नहुने भन्दै देउवा दम्पति आक्रोश। पोखराबाट फरार गुण्डा नाइके सानुभाइको खोजी तीव्र, पक्राउको रिहाईको श्रृङ्खलाले गर्दा प्रहरीलाई नै ठूलो चुनौती। सिंहदरबारमा एमाले संसदीय दलको बैठक निरन्तर जारी। बोरामा बाँधेर रतुवा नदीमा फालिएको अवस्थामा महिलाको शव भेटियो। भारतको कुशीनगरबाट बन्धक बनाएर राखिएका 463 नेपालीहरूको उद्धार गरियो। बेलहरिया नाका हुँदै नेपाल ल्याइयो। यी जस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब सुरु गरौँ पहिलो र विशेष खबर। आजको पहिलो र विशेष खबर अब सुरु गरौँ। देशमा अर्थतन्त्र एकदमै गएको छ, अब यसलाई जानु पर्दछ। हामी टाउको लुकाएर भाग्नु पर्ने अवस्था छैन, माधव कुमार नेपालको भनाई। माधव कुमार नेपालले आफूहरू टाउको लुकाएर भाग्नुपर्ने त्यस्तो कुनै काम नगरेको, आजसम्म काम विकास र तीव्र रूपमा गर्दै आएको बताउनु भएको छ। माधव कुमार नेपालले नयाँ आएको राष्ट्रपाले होइन, हामीले नै यो देशको गणतन्त्र स्थापना गरेर यहाँसम्म आइपुग्दा देशमा धेरै विकासका कामहरू गरेको बताउनु भएको छ। पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले विरोधीहरू सामु टाउको लुकाएर हिँड्नुपर्ने अवस्था नरहेको, आफ्नो पार्टी सिधा भएर फेस टु फेस गर्न सक्ने बताउनु भएको छ। उनले राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गरेको सिटलाई सुनामीको संज्ञा दिँदै यसका पछाडि कारणहरू खोजिरहेको बताउनु भएको छ। नेपालले विक्रम सम्वत 2047 को संविधान निर्माणदेखि नै महिला र दलितको उपस्थिति अनिवार्य गराउन आफूहरूले पहल कदमी गरेको स्मरण समेत गर्नु भएको छ। माधव कुमार नेपालले हामी नै यो देशका सच्चा मानिस हौँ बताउनु भएको छ। बजेट आर्थिक रूपमा बोझिलो काङ्ग्रेसको निष्कर्ष के अब काङ्ग्रेसले भने जस्तो होला? काङ्ग्रेसले भन्यो यति बेला धेरै बोझिलो आयो र अब यो कार्यान्वयन हुन एकदमै गाह्रो छ, यो निकै सङ्घर्षपूर्ण देखिएको छ। काङ्ग्रेसको निष्कर्षमा यस्तो निस्किएको छ। काङ्ग्रेस प्रवक्ता देवराज चालिसीले सरकारले जहाँ भोट त्यही बजेटको नीति लिएको र बजेट आर्थिक रूपमा बोझिलो भएको बताउनु भएको छ। कुल बजेटको 58.8% चालु खर्च र मात्र 20.3% पुँजीगत खर्च हुनुले सरकार खर्च नियन्त्रणमा असफल भएको देखिएको काङ्ग्रेसको निष्कर्ष रहेको छ। ऋणको लक्ष्य पुँजीगत खर्च भन्दा बढी हुँदा आगामी दिनमा ऋण लिएर ऋण तिर्नुपर्ने अवस्था सिर्जना हुने काङ्ग्रेसले औँल्याएको छ। त्यसैले यसलाई समाधान गर्नुपर्नेमा काङ्ग्रेसले औँला ठडाएको छ। कम्युनिस्टहरूसँगको काँध मिलाउँदा मिलाउँदै काङ्ग्रेस आफै बिर्सिएको समेत काङ्ग्रेसले यसलाई एक्सेप्ट गरेको छ। सभामुखको आग्रह, सरकारलाई घन्टी बजाएर खबरदार गरिदिनुहोला। किन र के को लागि सभामुखले यस्तो बताउनु भएको छ त? सभामुख डोलप्रसाद अर्यालले देशलाई समृद्धि, सुशासित र भ्रष्टाचार मुक्त बनाउन सबै क्षेत्रको सक्रिय भूमिका आवश्यक रहेको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले सरकार गलत दिशामा गएमा वा काम गर्नमा ढिलाइ भएको अवस्थामा घन्टी बजाएर सचेत गराउन आग्रह गरेका छन्। कानुन निर्माण प्रक्रियामा सुझाव दिन र सरकारलाई कमजोरीप्रति समयमै सचेत गराउन उहाँले आग्रह समेत गर्नुभएको हो। कानुन निर्माण व्यवस्थापिकाहरूलाई पनि सघाउने सुझाव दिने, कहाँ कस्तो कानुन चाहिन्छ, कस्तो कानुन बनाएमा देशले र देशका जनता खुसी हुन सक्छन्, यस विषयमा पनि ध्यान दिनुपर्नेमा उहाँले विस्तृत रूपमा जानकारी दिनुभएको छ। दिँदै यसमा एकदमै ध्यान दिनुपर्ने बताएका छन्। त्यस्तै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पनि असन्तुष्टि पोखेको देखिन्छ। गणतन्त्रको विकल्प गणतन्त्र नै हुने जिकिर गरेका ओलीले भने लोकतान्त्रिक व्यवस्था र लोकप्रिय नारा बीचको भिन्नता समाजले तत्काल होइन जीवन भोगाईको नीतिमा बिस्तारै थाहा पाउने बताएका छन्। जनताको निराशाबाट लाभ लिन संस्थामाथि अविश्वास रोप्ने र भावनालाई दुरुत्साहन गरेर लोकतान्त्रिक संरचनालाई कमजोर बनाउने प्रवृत्तिबाट लोकतान्त्रिक अधिकारी कमजोर बन्ने तथा अधिनायक तल्लो हुने जोखिम रहेको बताएका छन्। अब यी नेताहरूले जति भाषण गरे पनि तर बालेन्द्र शाहले भने कसैलाई पनि गणतन्त्र दिवसका दिन बोलाएनन्। यो किन र के हो भन्ने कुरा बिस्तारै खुल्दै जाला, तर अहिलेलाई भने सबैको ध्यान आकर्षण भएको छ। प्रचण्ड नै गणतन्त्रका पिता भनेर चिनिन्थे। गणतन्त्र ल्याउनमा सबैभन्दा ठूलो योगदान छ भने प्रचण्डको योगदान छ। त्यो प्रचण्डको योगदान हो र त्यसैले पनि प्रचण्डलाई गणतन्त्र पिता भनिरहँदा, गणतन्त्र पिता भनेर मानिरहँदा बालेन्द्र शाह प्रधानमन्त्री भएको सरकारले भने गणतन्त्रका दिवसका दिन प्रचण्डलाई नबोलाउँदा अर्थात् त्यो मञ्चमा नल्याउँदा खल्लोपन देखिएको जनता स्तरबाट आवाज उठिरहेको छ। बजेटबारे निजी क्षेत्रले के भन्यो? सरकार महत्वाकांक्षी बनेको दावी। सरकारले ल्याएको बजेटबाट निजी क्षेत्रले उत्साहित बनेको छ। बजेटको महत्वाकांक्षामा बोके पनि कार्यान्वयनको पक्ष हेरेर थप प्रतिक्रिया दिन ठिक हुने जिकिर गरिरहेको छ। यता बजेटबाट उत्साह थपिएको भन्दै नीतिगत विषयले सहजता प्राप्त गर्ने निजी क्षेत्रले पनि विश्वास लिएको छ। सरकारले बजेट मार्फत सरकार कर घटाउन खोजेको भन्दै निजी तथा निजी क्षेत्रहरूका उत्साहित बनेका दावी गरेका छन्। तर यो कति सम्भव हुन्छ अहिले नै भन्न सक्ने अवस्था छैन। त्यो भोलिको कामले नै देखाउनेछ। समग्रमा बजेट सुन्दा उत्साहित बनेको जिकिर गरेको निजी क्षेत्रले विस्तृत अध्ययनपछि थप भने सकिने के हुन्छ भन्ने कुरा अहिले नै भन्न सकिन्न। सरकारले गर्दै गएको कामबाट नै रिजल्ट आउनेछ। विगतमा राजनीतिक स्थिरता नहुँदा निजी क्षेत्रले सरकारबाट स्थिरताको अपेक्षा गर्न नसकिने अवस्थाबाट यो पटक नयाँ दिशातर्फ लगिएको निजी क्षेत्रको जिकिर देखिन्छ। उनीहरूले सरकारको गम्भीरतापूर्वक लिने र आर्थिक क्षेत्रलाई चलायमान बनाउने काममा तीव्र दिने विश्वास समेत व्यक्त गरेको देखिन्छ। त्यो भने अब निजी क्षेत्रले सरकारप्रति भरोसा गरेको हो कि भन्नेमा पनि विश्वास लाग्न थालेको छ। यसैगरी निकै महत्त्वपूर्ण बजेट प्रस्तुत भएको छ। यो बजेट प्रस्तुतमा सरकारले कसरी लान्छ र कसरी कार्यान्वयन गर्छ सबैको ध्यान चासो पुगेको छ। यसै सन्दर्भमा 21 खर्ब 24 अर्ब 34 करोडको बजेट करारपत्र कार्यान्वयनमा अर्थमन्त्री प्रफुल्ल देखिएका छन्। यो कति सम्भव छ, कार्यान्वयन हुन्छ कि हुँदैन त? राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वको सरकारले पहिलो बजेट सार्वजनिक गरेको छ। व्यापार सुधार, नागरिक करारपत्रको कार्यान्वयन र आर्थिक वृद्धिमा 7% सपना देखेको सरकारले 21 खर्ब बढीको बजेट ल्याएको छ, जसमा बजेटको अवस्था र राजस्वदेखि वैदेशिक ऋण अनुदानसम्म रहला। सरकारको आगामी आर्थिक वर्ष 83 र 84 को लागि कुल रु 21 खर्ब 24 अर्ब 34 करोड बजेट विनियोजन गरिएको छ। संघीय संसदको संयुक्त बैठकमा आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्दै डाक्टर स्वर्णिम वाग्लेले कुल विनियोजन मध्ये चालुतर्फ 12 खर्ब 17 अर्ब 58 करोड अर्थात् 59.8% बजेट विनियोजन गरिएको छ। पुँजीगततर्फ भने 4 खर्ब 31 अर्ब 10 करोड अर्थात् कुल विनियोजनको 20.1% विनियोजन गरिएको छ। वित्तीय व्यवस्थामा 4 खर्ब 22 अर्ब 64 करोड अर्थात् कुल विनियोजनको 19.1% रहेको छ। यो खर्चले अब कसरी कहाँ के गर्छ त? डाक्टर स्वर्णिम वाग्लेले एकदमै विद्वान पनि भएको कारणले र उहाँले देश विदेशमा विभिन्न देशहरूमा विश्वव्यापी रूपमा काम गरेको हुनाले, अर्थविज्ञ समेत भएको हुनाले र विभिन्न देशहरूमा सल्लाह सुझाव र प्रतिक्रिया दिने व्यक्ति, एउटा दायित्व, एउटा विशेषज्ञ भएको कारणले पनि अब नेपालमा यस्तो अर्थमन्त्री पाउँदा अब डाक्टर स्वर्णिम वाग्लेले कसरी अगाडि लैजालान्, कसरी प्रफुल्ल पार्लान् भन्नेमा सबैको ध्यान पुगेको छ। त्यसको लागि भने कमसे कम 2 वर्ष हेर्नुपर्ने अब सबै जनस्तरबाट आवाज उठेको छ। स्वयं रासपाले पनि आज भन्यो भोलि हुँदैन, विकासलाई ट्याम लाग्छ, कमसेकम आफूलाई 1 देखि 1.5-2 वर्षसम्म हेर्नको लागि रासपाले अनुरोध गरेको छ। त्यतिन्जेलसम्म हामीले यो भनेको बाचा कार्यान्वयन गर्न सकेनौँ भने हामी सरकार छोडेर हिँड्छौँ भन्दै यस्तो बाचा पत्र समेत गरेका छन्।
उता डाक्टर धवल शमशेर राणाको समूह राप्रपाबाट बाहिरिने सामूहिक राजीनामा दिने ड्राफ्ट तयार गरेको छ। देशको प्रमुख राजावादी शक्ति राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा विभाजनको डिलमा पुगेको छ। विभिन्न विषयमा अध्यक्ष राजेन्द्र लिङ्गदेनसँग असहमति राख्दै महामन्त्री डाक्टर धवल शमशेर राणा नेतृत्वको समूह पार्टीबाट बाहिरिने अन्तिम तयारीमा जुटेको छ। राप्रपाभित्र लामो समयदेखि दुई लाइनको अन्तरसङ्घर्ष चल्दै आएको छ। संस्थापन र इतर समूहको नेतृत्व राणाले नै गरिरहेका थिए। यही अन्तरसङ्घर्षको अन्ततः दुःखद पट्टाक्षेप हुन लागेको छ। आगामी जेठ 18 गते होटल यस्तो प्यागोडामा पत्रकार सम्मेलन गरेर सामूहिक राजीनामा घोषणा गर्ने तयारी नेताहरूले गरेका छन्। सामूहिक राजीनामाको ड्राफ्ट पनि तयार भइसकेको छ। राणा समूहले पार्टी सञ्चालनमा नेतृत्वको चरम स्वेच्छाचारीको प्रदर्शन गर्दै आएको तथा पार्टीको आधारभूत मान्यता र एजेन्डाहरूबाट विचलित बनेको आरोप समेत लगाएका छन्। राजीनामाको मस्यौदामा भनिएको छ, जुन मान्यता र उद्देश्य लिएर राप्रपाको संस्थापन भनिएको थियो ती सबै नामले मात्र हुँदैन, प्रवृत्तिमा निकै कमजोर देखिएको बताएको छ। राज संस्था पुनर्स्थापना आन्दोलनहरू तुहाउन मूल अगुवा नै अग्रसर भए संसदमा सैद्धान्तिक राज संस्थाको पक्षमा एउटा पनि प्रस्ताव दर्ता भएनन्। एकता महाधिवेशनको पार्टीमा नयाँ ऊर्जा र सम्भावनाका ढोकाहरू खोलेको तर मूल नेतृत्वका कारण नै सबै सम्भावनाहरू जीर्ण बन्दै गएको मसौदामा उल्लेख गरिएको छ। पार्टीको वैचारिक मान्यता र आधारलाई ल्याएर पार्टीको मूल नेतृत्वले सङ्घीय लोकतान्त्रिक गणतन्त्र सुधार गर्ने प्रचण्डको घरको चुनावी सामान कार्यक्रमको समर्थन गरेको आरोप समेत लगाएका छन्। सैद्धान्तिक राजसंस्था पुनर्स्थापना गर्ने लक्ष्य लिएको पार्टीको मूल नेतृत्व गणतन्त्र सुधारको पक्षमा किन अग्रसर भयो, सामूहिक राजीनामा पत्रको मसौदामा भनिएको छ। पार्टीको मूल लाइन र महाधिवेशनको निर्णयले विपरीत जानुपर्ने बाध्यता थियो। नेतृत्व कार्यशैली र अकर्मणीयकै कारण प्रतिनिधि सभा निर्वाचन 2082मा राप्रपाका अधिकांश उम्मेद्वारहरूको जमानत जफत भएको दावी संस्था।